Everyone, welcome to my mini vlog. हजुरहरू सबैजनालाई मेरो मिनी भ्लगमा स्वागत छ। आज चाहिँ म हाम्रो घरको रोपाइँ विशेष मिनी भ्लग लिएर आएकी छु। असार महिनामा अहिलेको पटक चाहिँ खासै पानी परेको छैन। यो भिडियो अपलोड गर्ने बेलामा चाहिँ पानी परेको छ, तर यो खेतै रोप्ने बेलामा चाहिँ खासै पानी परेको थिएन भन्दा नि पानी परेकै थिएन। हामीले चाहिँ घरैको मोटर चलाएर, बोरिङ चलाएर चाहिँ खेत रोपाइँ गरेका हौँ। हजुरहरूले देख्न सक्नुहुन्छ। यो पहिला पहिला के गोरुहरूले जोत्दा चाहिँ कति गाह्रो हुन्थ्यो नि है, अनि त्यहाँबाट कति हल गोरु छन् त्यही हिसाबले खेतारा खोज्नु पर्थ्यो। तर अहिले चाहिँ त्यस्तो छैन। त्यो जतिजना खेतारा भयो नि ट्र्याक्टरले 1-2 घन्टामा यति धेरै मेलो बनाइदिन्छ कि त्यो खेतारालाई रोपेर साँझसम्म नसक्ने मेलो चाहिँ 1-2 घन्टामा ट्र्याक्टरले बनाइदिन्छ। त्यो प्रविधिले मान्छेलाई सजिलो त सजिलो बनाइदिएको छ नि है। अनि म चाहिँ बाहिरको कामको साथसाथै भित्र पनि काम गरिरहेकी थिएँ, खाना पकाउने ओर्ने। त्यो चाहिँ आजको लागि सब्जी बोडिरहेको थियो। अनि हजुरहरूले यो ब्याड खाली खाली देख्नुभएको छ। यो चाहिँ अघिल्लो दिन हामीले खेतरा खोजेर दिनभरि ब्याड बिउ गोडेका थियौँ, त्यही भएर यो ब्याड खाली भएको हजुरहरूले देख्न सक्नुहुन्छ। अनि शीतल गरेको छ। अनि आज चाहिँ जसरी पनि ब्याड गोडेर भ्याउनु पर्छ, सकेसम्म सबै खेत रोपेर भ्याउने हो भनेर हामीले चाहिँ बिउ काट्दै थियौँ। तर अचानक हावाहुरी आएर एक्कासी पानी पर्न थाल्यो, हजुर देख्न सक्नुहुन्छ। अनि यस्तो घाम चर्केको थियो नि, अनि म यो हावाहुरी लगाएको देखेर दौडिँदै घर आएर मोबाइल लिएर भिडियो गर्न लागेको। हजुर देख्न सक्नुहुन्छ, यो पानी देखिएको जति सबै खेत हाम्रो नै हो, अरूको खेत चाहिँ बाँझो छ। यो पानी देखिएको रोपेको खेतहरू चाहिँ सबै हाम्रो हो। अझै उताको दुईटा घरहरू चाहिँ देखिएको छैन भिडियोमा। अनि यो चाहिँ भयो हाम्रो ब्याड, हेर्न सक्नुहुन्छ। हेर्दा हेर्दै पानी परिरहेको छ। हामी चाहिँ पानीहरू खेतमा टन्नै लगाएर रोप्न लागेका थियौँ। अरूलाई त पानी चाहिएको थियो, हामीलाई पनि पानी आएर शीतल त भयो, तर केही समय चाहिँ हामीलाई पानी चाहिएको थिएन, रोपो बिगार्छ भन्ने पिर परिरहेको थियो। तर 15-20 मिनट जति पानी आएर पानी चाहिँ बिदो भयो। बस मैले लिपिरहने चौको मात्र पत्काइदिएर गयो पानीले चाहिँ। हजुरहरू देख्न सक्नुहुन्छ, बाँझो खेत पनि हल्का पनि भिजेको छैन। अनि त्यसपछि फेरि हामी साँझतिर फेरि बिउ काट्न लागेका छौँ, आमा दिदी म भएर। हजुरहरू देख्न सक्नुहुन्छ, यो चाहिँ आज चाहिँ सबै गरो रोपेर सक्ने हो भनेर हामी चाहिँ एकदम लागि परेका छौँ। अनि यति सबै गरो चाहिँ हेर्नु चाहिँ देख्न सक्नुहुन्छ रोपेर सकिसक। फाइनली सबै खेत जोतेर सकेपछि चाहिँ ट्र्याक्टर चाहिँ ब्याड गरो जोत्दैछ। हामीले चाहिँ बिउ गोडेर सकिसक्यो। अनि मेरो श्रीमान चाहिँ त्यहाँ ब्याडमा भएको बिउहरू हटाउँदै हुनुहुन्छ। अनि अब म चाहिँ भिडियो बनाउनु पर्यो नि बिच बिचमा। अनि यो ब्याड गरो जोतिसक्न त लाइयो, तर चाहिँ टेन्सन के थियो भन्दा रोपेर सकिन्छ कि सकिन्न भन्ने पिर थियो। यति बेला चाहिँ पानी नपरेको भएर खासै रोप्ने कतै पनि थिएन, त्यही भएर दाइ चाहिँ फेरि साँझ आउनुभयो जोतिनका लागि। अनि मेरो श्रीमानले चाहिँ डोकोमा बिउ बोकेर उहाँ खेतमा लगिदिँदै हुनुहुन्छ। उहाँ खेताराहरू हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यता चाहिँ हामीले ब्याड राखेका थियौँ, उता बोडीहरू लगाएको थियौँ, तर खै त्यो जोतिराखेकै खेत हो, पानीहरू लगाइराखेकै हो, तर पनि खै कसरीको हो, ट्र्याक्टर चाहिँ त्यहीँ एकछिन फस्यो। त्यो ट्र्याक्टरको टायर हेर्नु न कस्तो घुमाउँदै हुनुहुन्छ दाइले। अनि त्यो एकछिन समयपछि चाहिँ बल्ल बल्ल ट्र्याक्टर चाहिँ निकाल्न सक्नुभयो दाइले। एकछिन त त्यहीँ रोकिने हो कि भन्ने भएको थियो, तर निकाल्न चाहिँ निकाल्नु भयो छिटो नै। अनि म चाहिँ पहिल्यैदेखि यो घरमा रोपाइँ हुँदाखेरि चाहिँ बिहे अघि पनि किचनमै खाना बनाउने ओर्ने, पानी ल्याइदिने, चिया ल्याइदिने यताउति गर्थेँ। पहिला पहिला चाहिँ हामीले चाहिँ खानै खुवाउँथ्यौँ खेतारालाई, तर अहिले चाहिँ खाना खुवाउनु पर्दैन खेतारालाई। त्यही भएर घरकालाई खाना बनायो अनि त्यो भएपछि धेरै खाना बनाउनु पर्दैन। अनि खाना बनायो अनि छिटो गरेर ब्याड काट्न आउन पाइन्छ। तर अनि बिच बिचमा खेतारालाई पानीहरू चाहिँ ल्याइदिने ओर्ने चाहिँ गरिरहेको थिएँ मैले। अनि पहिला चाहिँ खाना बनाउनु पर्थ्यो अनि म ब्याडमै जाँदै भ्याउँथिनँ, तर अहिले चाहिँ खाना बनाउनु नपर्ने कारणले घरकालाई चाहिँ थोरै बनाए हुन्छ नि त। त्यो भएपछि अनि म बिउ काट्ने ओर्ने चाहिँ गरिरहेको थिएँ। अनि यहाँ दिदीहरू चाहिँ चिया खाएर ओरेर बाटोमा बस्नुभएको थियो। यति धेरै रोप्नुभयो दिदीहरूले, हजुरहरू देख्न सक्नुहुन्छ भिडियोमा पनि। अनि म यहाँ चिया लगिदिएर जाँदा चाहिँ दिदीहरूले मलाई आउनु छिटो गरेर रोप्न अनि बल्ल सकिन्छ, नत्र भने यो दुइटा गरेर चाहिँ त्यसै रहन्छ, फेरि भोलि एक्लै रोप्नु होला भन्नुभएको थियो। त्यही भएर अनि म चाहिँ चिया खाएर सकिने बित्तिकै ब्याड गरेर रोप्न गएँ। हजुरहरू देख्न सक्नुहुन्छ, म ब्याडमा रोप्दैछु। अनि यहाँ चाहिँ भिडियो बनाउन लागेको देखेर एउटा दिदी लजाएर मेरो फेस नदेखाइदिनु भनेर उभिँदै हुनुहुन्छ। अनि अरू अरू दिदीहरूले चाहिँ भाइरल हुन्छ भन्दै जिस्काउँदै रमाइलो गर्दै रोपेका थियौँ हामीले चाहिँ। धेरैजना भएपछि चाहिँ खेतहरू रोप्न ओर्न काम गर्न चाहिँ रमाइलो हुन्छ नि है। तर उहाँहरूको भाषा चाहिँ म सबै बुझ्दिनँ, उहाँहरू थारू भाषामा बोल्नुहुन्छ, त्यही भएर चाहिँ म घरिघरि ट्वाल्ल परेर सुनिरहन्छु। तर कुनै कुनै कुराहरू बुझ्यो भने चाहिँ हाँसो लाग्छ। अनि यो चाहिँ अघि मैले खाली देखाएको दुईवटा घर हजुरहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दिदी म दुईजनै भएर रोप्न आएका छौँ। अनि यहाँ चाहिँ अँध्यारो अँध्यारो भइसकेको थियो हामीले यो खेतहरू रोप्दाखेरि। अनि रिक्वेस्ट गरेर दिदीहरूलाई रोपिदिनु भनेर अर्को गह्रो पनि रोपेर सक्यौँ। अनि एउटा चाहिँ सानो गह्रो छ, त्यो चाहिँ फेरि राति दाइ आएर जोतिदिनु भयो। अनि हजुर देख्न सक्नुहुन्छ, राति रातिमा लाइट बालेर यो गह्रामा चाहिँ दिउँसो पानी थिएन, त्यही भएर हामीले चाहिँ पानी लगायौँ। अनि त्यसपछि पानी लगाएपछि पछि राति आएर जोतिदिनु भयो दाइले। अनि अर्को दिन बिहान रोपेर सक्यो। हजुरहरू सबैजनालाई मेरो रोपाइ विशेष मिनी भ्लग कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सनु होला। अनि सकेसम्म चाहिँ म चाहिँ डेली मिनी भ्लग लिएर आउने कोसिस गर्नेछु। हजुरहरू सबैजनाले मलाई सपोर्ट गरिदिनु होला। Thank you so much मेरो मिनी भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि यो पटक चाहिँ हामीले 2 दिनमै पुरै खेत रोपेर सक्यो। अनि हजुरहरूले रोपाइ गर्नुभयो कि भएन त्यो पनि कमेन्ट गरिदिनु होला। अनि हाम्रो घरमा चाहिँ एउटा सानो ट्र्याक्टरले जोत्न नमिल्ने फोटी छ, सानो गह्रो। त्यो गह्रोमा चाहिँ हामीले पानी लगाएर कोदालाले खनेर यसरी मेलो तयार पारिसकेका थियौँ र यसलाई चाहिँ असार 15 को दिन मैले रोपेकी थिएँ। हजुरहरू देख्न सक्नुहुन्छ। Thank you so much मेरो मिनी भ्लग अन्तिमसम्म हेर्नुभएकोमा। अनि like, comment, share and subscribe गर्न नबिर्सिनु होला। बाई।